सो सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ विवेक पन्थी। हाल चाहिँ नेपाल ल क्याम्पस BLLB first सेमेस्टरमा अध्ययनरत छु र आज चाहिँ मैले हजुरहरू सामु चाहिँ मेरो डिजुरीको एक्सपिरियन्स, डिजुरी नआउँदैको एक्सपिरियन्स र डिजुरी आइसके पश्चातको मेरो एक्सपिरियन्स चाहिँ हजुरहरूमा सेयर गर्न गइरहेको छु। सो अरूको भन्दा चाहिँ मेरो एक्सपिरियन्स चाहिँ पर्सनली रूपमा अलिक डिफ्रेन्ट छ कि। सो म चाहिँ बुटोलबाट 11 12 कालिका मानव ज्ञान माध्यमिक विद्यालयबाट चाहिँ लमै पास आउट विद्यार्थी हो। 11 12मा हाम्रो कस्तो थियो भन्दा चाहिँ हामी 11मा आउने बित्तिकै हाम्रो एम के थियो भन्दा हामी नेपाल ल क्याम्पस जाने हो, हामी अब 12 पश्चात नेपाल ल क्याम्पसमा छिर्ने हो भनेर चाहिँ हाम्रो एम चाहिँ हामी 11मा आउने पश्चात थियो कि। त्यस्तो लेभलको हाम्रो क्रेज चाहिँ हाम्रो कालिकामा चाहिँ हाम्रो भइसकेको थियो। सो साथीहरूबाट सुन्दै गर्दा मलाई त थाहा थिएन नेपाल ल क्याम्पसको बारेमा। साथीहरूसँग सुन्दै गर्दा चाहिँ नेपाल ल क्याम्पस नेपालको सर्वश्रेष्ठ campus, first campus, top campus होइन, त्यस्तो त्यस्तो हाम्रो कुराहरू थियो। सो मलाई पनि के भयो भन्दा एउटा लेभल अफ क्युरियोसिटी भयो, ओके तिनीहरूले नेपाल ल क्याम्पसको कुरा गर्दैछन् भने मैले पनि नेपाल ल क्याम्पसको कुरा गर्छु, म पनि नेपाल ल क्याम्पसमा नाम निकाल्छु भनेर चाहिँ 11 12देखिको कुरा भयो। अनि त्यतिखेर के भयो भन्दा चाहिँ अब नेपाल ल क्याम्पस त यत्तिकै त निक्लिँदैन, कतै त जान पऱ्यो निकाल्नलाई होइन। सो कुरा गर्दै गर्दा अरू कुनै पनि इन्स्टिट्युटको हामीलाई चाहिँ हुन्छ नि क्लासमा डिस्कसन भएन, सिर्फ एउटा इन्स्टिट्युटको नाम आयो डिजुरे। अब डिजुरे भन्ने बित्तिकै त सुरुमा कन्फ्युजिङ भयो। किन कन्फ्युजिङ भयो भन्दा डिजुरे भनेको त एउटा त कस्तो नसुनेको नाम थियो नि त। डिजुरे भन्ने बित्तिकै त एउटा लिगल नाम हो नि त, एउटा लिगल कन्सेप्टको नाम हो नि त डिजुरे भनेको। सो नसुनेको नाम थियो। युट्युबमा अनि फेसबुकमा जतासुकै सर्च गर्न थालेँ मैले। अनि सर्च गर्दा त के देखियो भन्दा त 8 वर्षदेखि लगातार त डिजुरे त टपमा टप हानिरहेको रहेछ। अनि त्यसपछि मैले के सोचेँ भन्दा त्यसो भए के टप हानिरहेछ त why to choose other institute, let's go to Dijure भन्ने चाहिँ मेरो दिमागमा कन्सेप्ट आयो होइन। सो त्यसपछि चाहिँ मैले चाहिँ 11को या 12को बिचतिर गइसकेपछि डिजुरीको बुक मगाइसकेको थिएँ। डिजुरीको बुक चाहिँ बजारमा पनि एभाइलेबल हुने गर्ने रहेछ। हाम्रो पासपोर्ट टु BLLB चाहिँ बजारमा पनि एभाइलेबल हुन्थ्यो त्यति बेला चाहिँ। सो मैले चाहिँ बुटोलबाट चाहिँ मैले डिजुरीको बुक किनिहालेँ त्यति बेला, तर पढ्न चाहिँ त्यति पढेको थिएन त्यो बुक है। अनि त्यति भइसकेपछि 11 12मा चाहिँ म के अरे नेपाल सरी कालिकाबाट पढेँ। कालिकाबाट पढेपछि चाहिँ पास आउट भएँ। अनि फाइनली चाहिँ अब आयो हाम्रो इन्ट्रान्सको प्रिपेरेसन। इन्ट्रान्स प्रिपेरेसनमा के भयो भन्दा म अलि चुक खाएँ। किन चुक खाएँ भन्दा चाहिँ म बुटोल पढ्छु, म बुटोल पढेर म नेपाल ल क्याम्पस नाम निकाल्छु भनेर चाहिँ मेरो त्यहाँको अटुट भयो। म बुटोल पढ्छु, बुटोल पढेर नाम निक्लिहाल्छ त नेपाल ल क्याम्पस भनेर चाहिँ मैले सोचेँ। अनि त्यसपछि बुटोलको दुई तिनवटा इन्स्टिट्युट, सपोज अब इन्स्टिट्युटको नाम चाहिँ नलिँदा ठिक होला, बुटोलको दुई तिनवटा इन्स्टिट्युटमा पनि गएँ। इन्स्टिट्युटमा गइसके पश्चात चाहिँ म एक महिना पनि पढेँ। हरेक इन्स्टिट्युटमा, कुनै इन्स्टिट्युटमा 4 दिन 5 दिन फ्री क्लासेस हुन्थ्यो, त्यो क्लासेस जोइन गरेँ। अनि त्यसपछि कुनै इन्स्टिट्युटमा त एक महिनासम्म पनि पढेँ। एक महिनासम्म पढिसकेपछि चाहिँ मैले त्यहीँको सरहरूलाई सोधेँ, सर मलाई नेपाल ल क्याम्पसमा नाम निकाल्न छ, म निकाल्छु भनेर सोद्धाखेरि त्यो सरहरूले के भन्नुभन्दा चाहिँ बाबु तिमी नेपाल ल क्याम्पसमा नाम निक्लिन्न भनेर आफै त्यही इन्स्टिट्युटभित्र कन्फ्युजन थियो। अनि मलाई शङ्का लाग्यो, ओके भनेपछि यहाँबाट नेपाल ल क्याम्पसमा नाम निक्लिन्न भनेर भन्नुभएको छ भने गुरुले, फेरि मैले सोधेँ गुरुहरूलाई कसरी सर नेपाल ल क्याम्पस नाम निकाल्नलाई के गर्नु पऱ्यो भन्दा चाहिँ उहाँहरूको मुखबाट मात्र एउटा बोली आउँथ्यो, काठमाडौँ जाऊ, काठमाडौँ गएर डिजुरे इन्स्टिट्युट अफ लमा जाऊ भनेर चाहिँ मलाई यो भन्नुभएको थियो। यो कुरा सत्य हो, फेरि म यो कुरा मैले आफूले बनाएर भनेको कुरा पनि होइन, फेरि मलाई त्यही भन्नुभएको थियो। अनि त्यही हिसाबले चाहिँ म के गरेँ भन्दा चाहिँ अब इक्जाम इन्ट्रान्स प्रिपेरेसनलाई एक महिना मात्र टाइम थियो। एक महिना मात्र टाइम हुँदै गर्दा म के गरेँ, म त्यहाँबाट रातारात सपोज कस्तो भयो भन्दा प्लानिङ केही पनि थिएन। अब बाबालाई मैले भनेँ, बाबा म अब बुटोल के अरे काठमाडौँ जानु पऱ्यो, काठमाडौँ गएर अब ल क्याम्पसको लागि तयारी गर्नु पऱ्यो, यहाँबाट भएन, सरहरूले पनि यस्तो भन्नुभयो, सरहरूले पनि त्यही अब डिजुरे जाने भन्नुभयो। अनि त्यो गर्दाखेरि के भयो भन्दा चाहिँ मैले ट्याक्क फेसबुकमा एउटा पोस्ट देखेँ डिजुरीको, त्यसमा के थियो भन्दा चाहिँ बुस्टर डोज भनेर चाहिँ एउटा क्लास आएको थियो, 1 महिनाको बुस्टर डोज भन्ने क्लास आएको थियो। त्यसपछि म एकदम खुसी भएँ किनकि ओके बल्ल म एडमिसन गर्न पाएँ भनेर। अनि मैले फोन गरेँ। फोन गरिसकेपछि I guess MD सरले मलाई फोन उठाउनु भएको थियो। एमडी सरले फोन उठाउँदै गर्दा चाहिँ हुन्छ आऊ, हामीले अरू जे जे गर्नुपर्छ हामीले गरिहाल्छौँ, तिमी आऊ न, टेन्सन नलिकन आऊ, हामीले एउटा सिट तिमीलाई राखिदिएको छौँ भनेर मलाई कलमै चाहिँ मलाई सन्तुष्टि दिइसकेपछि चाहिँ म त्यहाँबाट चाहिँ आज राति यदि ऊ भएको थियो भने चाहिँ कुरा भएको थियो, घरमा छलफल भएको थियो, बाबा म जाँदैछु भनेर छलफल भएको थियो भने चाहिँ भोलि राति चाहिँ म निस्केको थिएँ। यो भनेको एक्कासी भएको थियो, एउटा सडेन हुन्छ नि डिसिजन थियो मेरो लाइफको चाहिँ। अनि साँझसम्म बिहानसम्म केही पनि कुरा थिएन, तर राति आइसकेपछि चाहिँ ल म डिजुरे जानै पर्ने भयो भनेर चाहिँ मैले अटुट लिइसकेपछि ड्याडीलाई सुनाएँ। अनि ड्याडीलाई सुनाइसकेपछि चाहिँ म चाहिँ अर्को राति चाहिँ म गाडी चढेर चाहिँ म काठमाडौँको लागि आएको थिएँ। अब काठमाडौँको लागि आइसकेपछि फर्स्ट दिनमा चाहिँ मलाई दिदीले चाहिँ यताउति लिएर चाहिँ यहाँ डिजुरेसम्मको अफिस देखाइदिनु भयो। फर्स्ट टाइम हेर्दा त डिजुरे तल होला, कस्तो होला, तलै होला म भन्ने भएको थियो। तर अब तल आएँ, तल आइसकेपछि थिएन डिजुरे त्यहाँ। अब यस्तो माथि हेर्छु त डिजुरेको अफिस माथि रहेछ। अब त्यतिखेर पनि मलाई कस्तो भएको थियो, सक भएको थियो कि ओके म त इमेजिन गरेको थिएँ 11 12देखि डिजुरे तल हुन्छ भनेर त छुट्टै इमेजिनेसन हुन्छ नि त आफ्नो त, डिजुरे यस्तो हुन्छ, म यसरी जान्छु, यस्तरी नेपाल क्याम्पसमा नाम निकाल्छु भनेर एउटा प्रोक्यास्टिनेसन, एउटा इमेजिनेसन जुन हामीले गर्छौँ नि त्यस्तो गरेको थिएँ। तर डिजुरे टपमा रहेछ। सो नेक्स्ट दिन म आएँ। नेक्स्ट दिन हाम्रो 6 बजेको क्लास थियो I guess, so 6 या 6:30 बजेको कति बजेको क्लास थियो।
अनि मेरो सेक्सन थियो M4 section थियो होइन। अनि म आइसके पश्चात त म अब त्यही डिजुरीको टप बिल्डिङ देखाएको थिएँ, टप बिल्डिङमा अब त्यहीँ जाने त हो के अरे भनेर त सिधा सरासर माथि लाग्दाखेरि ठ्याक्क दाइ र मनोज दाइ आउनुभयो। अनि मलाई लाग्यो उहाँ पनि डिजुरेकै होला भनेर सोधेँ, दाइ यो M4 section कता हो भनेर सोद्धा त ए तिमी नयाँ हो भन्नुभयो। हो दाइ नयाँ हो भने। अनि त्यसपछि चाहिँ भन्दै गर्दा ए यता होइन, हामीले M4 section अर्को साइडमा सारेको छौँ भनेर चाहिँ भ्याली इन्स्टिट्युट उतातिर चाहिँ हाम्रो सारेको थियो त्यति बेला होइन। सो म चाहिँ मनोज दाईसँग जाँदै गर्दा कुरा के भयो भन्दा चाहिँ मनोज दाईलाई मलाई सोधेँ, दाइ नेपाल ल क्याम्पसमा नाम निकाल्न गाह्रै हो दाइ भने। अनि त्यसपछि दाइले के भने, बाबु गाह्रै हो भन्नुभयो त्यति बेला होइन। अनि त्यसपछि चाहिँ हो र दाइ सकिन्न र दाइ भन्दा किन सकिन्न, त्यो त्यही भएर त हामीले पढाइरहेको छौँ तिमीलाई, त्यही भएर त हाम्रो 8 वर्षदेखिको टपरहरू छन् भने किन सकिन्न भनेर चाहिँ मलाई मनोज दाइले त्यति बेला भन्नुभएको थियो कि। अनि मैले के भने मनोज दाइलाई भन्दा, मनोज दाइ म त 11 12 ल पढेको हो नि भनेर भन्दा चाहिँ मनोज दाइले के भन्नु, त्यसमा चाहिँ गाह्रो हुन्छ भन्नुभयो कि त्यति बेला चाहिँ। अनि म डराएँ, किन दाइ 11 12 ल पढेको मान्छे त झन् निस्किन पर्ने नि त, किन ननिस्किने त दाइ भन्दा चाहिँ 11 12 ल पढेको मान्छेको झन् निस्किन्न बाबु, त्यस्तो छ हाम्रो रेकर्डहरू भनेर भन्नुभएको थियो त्यति बेला चाहिँ। तर हुन त साइन्सहरू, साइन्स ब्याकग्राउन्डहरूको, म्यानेजमेन्ट ब्याकग्राउन्डहरूको स्टुडेन्टहरूको मेरोभन्दा पनि अगाडि आएको छ नाम आउनलाई चाहिँ होइन। तर लको भन्दैमा ननिस्किने त होइन रहेछ, निस्किने निस्किने रहेछ, आफूले ट्राई गर्नुपर्ने रहेछ, मेन कुरा त्यही हो। अनि क्लासमा गएँ, क्लासमा जाने बित्तिकै फर्स्ट क्लास हाम्रो भनेको प्रकाश रावत सरको थियो। अब उहाँ चाहिँ one of the best sir लाग्छ मलाई चाहिँ है। अहिले डिजेरमा आइसकेपछि चाहिँ मैले फर्स्ट टाइम भेटेको सर उहाँ हो। उहाँ आइसकेपछि अब क्लासमा बस्दै गर्दा सर्वप्रथम त डर लागेको थियो एकदम, ओ my God यस्तो स्ट्रिक्ट रूपमा पुरै हुन्छ नि, अगाडि बेन्च ल्याएर ल अब यस्तरी यस्तरी हुन्छ, मैले तिमीलाई नाम निकालेरै छोड्छु भनेर बस्नुहुन्थ्यो। अब नाम निकालेरै छोडाउँछु मैले तिमीलाई, तिमीलाई नाम निस्काउनै पर्छ भनेर भन्दा त खुसी लाग्थ्यो आफूलाई, ओहो भने सरले त नाम निकालेरै छोड्नुहुन्छ भनेर चाहिँ खुसी लाग्थ्यो होइन। तर सरले क्वेसन सोद्धा यताउति सोद्धा डर पनि लाग्थ्यो होला मलाई होइन। सो त्यति हुँदै गर्दा मैले पछि पछि चाहिँ यतातिर हाम्रो यता डिजुरीको मेन बिल्डिङमा हामी सिफ्ट भइसकेपछि चाहिँ मैले एमडी सर, मैले विकास सर, मैले नजित दाईहरू, मैले पूजा दिदीहरू सबैलाई मैले चिनेँ। चिनिसकेपछि त अब पहिला पहिला त डर लाग्थ्यो, ए तेरिका कसरी जाने भनेर लाज लाग्थ्यो। त्यसपछि दाईहरू भएपछि त ए अब फ्रेङ्क हुन्थ्यो, के छ दाई यताउति भन्दा भन्दै क्लासमा पनि गइन्थ्यो, कहिलेकाहीँ त लेट पनि आइन्थ्यो, त्यही अब फ्रेङ्कनेसको कारणले चाहिँ कहिलेकाहीँ लेट पनि आइन्थ्यो होइन। अनि आउँदै गर्दा मैले फर्स्ट विकली टेस्ट दिएँ। फर्स्ट विकली टेस्ट डिजुरीमा हुने रहेछ भन्ने मलाई थाहा पनि थिएन। मैले फर्स्ट विकली टेस्ट दिएँ। विकली टेस्ट दिइसकेपछि मेरो त नाम कहाँ हो कहाँ, म त क्लासमा त मेरो त कति आएको थियो कति आएको थियो त्यो समथिङ म त्यो बिर्सिसकेँ टोटल कति आएको थियो भनेर, तर म राम्रो निकालेको थिएन भने म त्यस कुरामा चाहिँ मलाई त्यति चाहिँ थाहा मलाई होइन। सो मैले लगभग एडमिसन गरिसकेपछि चाहिँ मैले डिजुरीको नोट्सहरू पाएँ। डिजुरीको नोट्स भनेपछि मलाई सबैजनाले के भन्नुभयो भन्दा चाहिँ मलाई विकास दाईहरूले अनि विकास सरहरूले अनि त्यसपछि चाहिँ हाम्रो एमडी सरहरूले के भन्नुभयो भन्दा चाहिँ डिजुरीको नोट पढ्यो, नोट पढेपछि सबै हुन्छ भनेर आनन्दले त्यो रिल्याक्स पारामा भन्दैसकेपछि त मलाई त केही पनि लागेन, ओके नोट पढाइ हुने रहेछ त के बाहिरको के यताउति ह्यान त्यान अध्ययन गर्ने र भनेर चाहिँ मलाई त्यस्तो लाग्यो होइन। अनि म त मस्त डिजुरीको नोट पढ्न थालेँ। त्यसपछि त लगभग सेकेन्ड हो कि थर्ड लगभग विकली टेस्ट भएको थियो, त्यसपछि त म त सेकेन्ड हुन्छु डाइरेक्ट डिजुरीको नोट टक्क लाएर सेकेन्ड थर्ड सेकेन्ड थर्ड ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ हानिरहेको थिएँ। अब ड्याङ्की ड्याङ सेकेन्ड थर्ड सेकेन्ड थर्ड लिइरहेको थिएँ मैले होइन। अनि मार्क्स पनि पहिला मेरो 60, 60बाट 70, 70बाट 80 पुगिरहेको थियो, एकपल्ट त 80, 81, 83सम्म पनि पुगेको थियो कि मार्क्स। अनि त्यसपछि चाहिँ त्यति पुगेको थियो। त्यसपछि त मलाई के थाहा भयो भन्दा चाहिँ पहिलो दिन के भयो भन्दा म फर्स्ट भएको थिएँ, थर्ड विक टेस्टतिर चाहिँ फर्स्ट भएको थिएँ होइन। हो त्यतिखेर चाहिँ म एब्सेन्ट भएर मेरो 150 रुपियाँ छुट्यो। अनि सेकेन्ड विकली टेस्टमा फेरि म के गरेँ, फेरि पढेँ, डिजुरीको नोट पढेँ, यताउति गरेर चाहिँ फेरि म कति थर्ड भएको थियो होला। हाम्रो M4 सेक्सनमा अलिक कम्पिटिसन पनि थियो होइन, अनि थर्ड भएको थियो होला। अनि त्यसले पनि मलाई मोटिभेट गर्यो कि म फेरि के गर्थेँ भन्दा म अलिक पैसामा चाहिँ लोभी मान्छे कि कस्तो हुन्थ्यो भन्दा विकली टेस्ट अब अर्को हप्ता विकली टेस्ट छ भने मैले अहिलेबाट प्रिपेयर गर्थेँ कि 50 रुपियाँ भए पनि 100-150 रुपियाँ भए पनि गोजामा हाल्नुपर्छ विवेक, 50 रुपियाँ त ओहोरदोहोर हुन्छ, एक दुई पटकको ओहोरदोहोर हुन्छ भनेर मलाई त्यसले आफै मोटिभेट गर्थ्यो कि ल विवेक अब अर्को पालि तयारी गर्नुपर्छ भनेर आफै मोटिभेसन। त्यसैले चाहिँ मलाई के गर्यो भन्दा चाहिँ पढ्न विवेक पढ, 50 रुपियाँ 100 रुपियाँ 150 रुपियाँ पाइन्छ भनेर चाहिँ भित्र लोभ आयो कि लोभले लाभ लाभले विलाप भन्छन्, गर्दा गर्दै त अब त्यो गऱ्यो होइन। त्यति गऱ्यो। त्यति गरेपछि एक महिनाको टाइमिङमा इन्ट्रान्स थियो, तर एक महिनाको टाइमपछि के भयो भन्दा त यति खुसी लाग्यो नि मलाई त्यति बेला त हाम्रो इक्जाम के अरे इन्ट्रान्सको इक्जाम चाहिँ सर्ने टाइम आयो कि सर्यो पनि होइन। अनि यति खुसी भयो नि म सरेँ भनेर। अनि सरेपछि त म त लागेँ इन्डियातिर, अब त ल ए सर्यो मजाले आएर पढ्ने हो भन्ने भयो होइन। अनि इन्डिया गएँ, इन्डियाको 15 दिन जति इन्डिया गएको थिएँ। इन्डिया गएर आइसकेपछि यहाँ आएर त म त धेरै कुरा छुटे जस्तो लाग्यो कि, तर मलाई डिजुरे मात्र 2 दिनमा चाहिँ सबै कुरा कभर गरिदियो कि। म त के गर्थेँ भन्दा डिजुरे क्लास सकिसकेपछि पनि बस्थेँ, दाईहरू हुनुहुन्थ्यो, सरहरू हुनुहुन्थ्यो, सर यस्तो के भयो भन्दा म त यहीँ रुममा आएर पनि सोध्थेँ कि सरलाई, सर यसको एन्सर के हो, सर यसको एन्सर के हो भन्दा सर आफ्नो लागि मेरो लागि भए पनि आधी घन्टा एक्स्ट्रा बस्नुहुन्थ्यो कि। सरलाई उच्च अदालत जान पर्थ्यो, जिल्ला अदालत जान पर्थ्यो, त्यही पनि स्टुडेन्टको लागि भनेर सर एक्स्ट्रा बसिदिनुहुन्थ्यो कि। सो मैले सोधेर सबै एमसिक्यूहरू गरेर चाहिँ म घर जान्थेँ। त्यति बेला 15 दिनको ग्याप भएको थियो, छुटेको पनि थियो नि त, त्यही भएर चाहिँ म त्यस्तो गर्थेँ होइन। त्यति भइसकेपछि अझै इक्जाम सर्यो।
इक्जाम सरिसकेपछि झन् टाइम पाइयो, अब त नाम निक्लिन्छ निक्लिन्छ जस्तो अटोट पनि लागेको थियो, तर निस्किन्न होला भन्ने एउटा शङ्का पनि लागेको थियो होइन। अब मेरो साथीहरू पनि अरू अरू इन्स्टिट्युट पनि पढेका थिए होइन। मेरो साथीहरूको त अझ कस्तो भन्दा कन्डिसन कस्तो भन्दा मेरोभन्दा बेस्ट एमसिक्यूमा त क्वेसन सोध्न नआउने एन्सर उताबाट आइहाल्ने त्यस्तो खालको एमसिक्यू चाहिँ उनीहरूले गर्थे कि उनीहरू त्यस्तो खालको एमसिक्यू चाहिँ मलाई टफ भइसकेको थियो कि एमसिक्यूमा। मलाई के लाग्थ्यो, शङ्का के लाग्थ्यो भन्दा चाहिँ होइन म अझै भएन कि एमसिक्यूमा, होइन ऊ भएन कि भन्दा म शङ्का गर्थेँ। अनि म्यामहरूलाई सरहरूलाई सबैजना सोद्धा त तिमी नडराउ, तिमीलाई एमसिक्यू तिमी पर्फेक्ट भइसक्यो हो भनेर मलाई भनिहाल्नुहुन्थ्यो, त्यो भनिरहनुहुन्थ्यो। तर आफू आफूमा शङ्का लाग्थ्यो, त्यही भएर म एमसिक्यूमा अझै प्र्याक्टिस गर्थेँ। अनि मेन कुरा त ओ my God, विकास सरको त्यो हाम्रो हुन्छ नि के अरे सब्जेक्टिभ क्वेसन के, जुन लेखेर गर्ने क्वेसन हुन्छ नि, त्यो लेखेर गर्ने क्वेसनमा त विकास सरले यस्तो खाक पार्नु भएको थियो कि मेरो मात्र एमसिक्यूमा 15 आएको थियो कि त्यति पढेर जाँदा पनि बुस्टर डोज लास्टमा एउटा डिजोरीले दिएको त्यो बुस्टर डोज पढेको भए पार 20 23 मजाले आउँथ्यो एमसिक्यूमा। तर त्यो लास्ट दिनको दिन त रिग्रेट यति छ, अझै पनि मलाई रिग्रेट छ, त्यो लास्ट दिनको दिन त्यो डिजोरीले दिएको त्यो बुस्टर डोज मैले यदि पढेको भए पार चाहिँ मेरो त नाम अझै अगाडि आउँथ्यो सायद, हुन्थ्यो नि। अब त्यो टपको कुरा त नगरौँ, तर अगाडि चाहिँ आउँथ्यो होला। अब त्यो चाहिँ पढेन, रिग्रेट चाहिँ अझै पनि छ। तर त्यसपछि चाहिँ के भयो भन्दा चाहिँ मलाई विकास सरले यस्तो सब्जेक्टिभमा यस्तो बवाल बनाइदिनु भयो नि, सब्जेक्टिभ त भनिसकेपछि त हुन्छ नि लगभग 15 आएको थियो भने मेरो 64 आएको थियो टोटल मार्क्स, जस्ट 15 मार्क्सको एमसिक्यू थियो भने चाहिँ अब अरू गर्नु न, अब अरू कति भयो, अरू एक्स्ट्रा कति भयो, त्यो त पुरै सब्जेक्टिभबाट क्वेसनबाट चाहिँ म त्यस्तोसम्म खाँक गराइदिएको थियो कि मलाई डिजोरीले होइन। नोट मात्र पढ्ने, अरू बाहिरको मैले केही पढेको थिएन, जस्ट आफै इमेजिन गर्नु, बाहिरको यति धेरै पढ्यो, थोरै धेरै पढ्यो भने, थोरै त्यही बुस्टर डोज मात्र पनि पढ्यो भने, अनि यति बढी जुरिस्प्रुडेन्सको गरेको भए त कहाँ आउँथ्यो नाम त, नाम त सिधै टप हानिन्थ्यो होला। तर मैले त्यो गरेन, तर हजुरहरूले त्यो गर्न सक्नुहुन्छ। त्यो कसले प्रिपेयर गराउँछ भन्दा त्यो डिजुरीले प्रिपेयर गराउँछ। सो त्यस पश्चात चाहिँ त्यो इक्जाम सरिसके पश्चात मलाई अब लास्ट दिनको एक्सपिरियन्समा जान्छु। अब लास्ट दिन थियो, मिन्स हाम्रो इक्जामको इन्ट्रान्स डे थियो। इन्ट्रान्स डेमा के भयो भन्दा मसँग घडी थिएन है, यो एक्सपिरियन्स चाहिँ बेस्ट एक्सपिरियन्स मेरो चाहिँ। अब इन्ट्रान्स डेमा घडी थिएन कि, तर मलाई चाहिँ टेन्सन किन भएन भन्दा चाहिँ डिजुरे छ, दिइहाल्छ, कसैले कसैले त दिन्छ, म त मागिहाल्छु भनेर चाहिँ मलाई त्यो भित्र कन्फिडेन्स थियो होइन। अनि त्यसपछि यहाँ आएँ, यहाँ आइसकेपछि साथीहरूसँग मागेँ छ घडी भन्दा चाहिँ छैन, मैले त एउटै लिएर आएको, कहाँ दुइटा ल्याएँ भनेर रातभरि फोन गरेर साथीहरूलाई घडी छैन के गर्ने, घडी चाहियो एउटा भने होइन। रातभरि त्यो कलङ्कीतिर गएर त्यो 350 250 100 रुपियाँमा पाउने घडी खोजेको छ खोजेको छ, पाउँदै पाउँदैन। अनि त्यसपछि चाहिँ ल ठिक छ विवेक, भोलि अब जे होला देखा जाला, भगवान् भरोसा, जाम, अब घडीले डुबाएछ भने डुबाएछ, नाइ भने त बाँच्चेला भनेर चाहिँ हिँड्यो होइन। अनि त्यहाँबाट आइयो, बिहान आइयो, बिहान चाहिँ हाम्रो ऊ थियो, इन्ट्रान्स थियो होइन। अनि आयो, अनि आइसकेपछि चक्लेट बाँड्ने थियो। अब चक्लेटको कुरामा चाहिँ अब म मानेको लोभी मान्छे होइन, अब चक्लेट सबैलाई एउटा थियो। अब म के गरेँ, चारजनाले चक्लेट बाँड्दै हुनुहुन्थ्यो, चारजनाबाट चारवटा चक्लेट लिइरहेको थिएँ म फेरि होइन। अनि दुई दुई पटक चक्लेट लिने, चार पटक चक्लेट लिने गर्दा त मेरो त पुरा पकेटमा चक्लेटै चक्लेट थियो कि त्यो भित्र इन्ट्रान्समा जाँदा पनि इन्ट्रान्सको टेन्सनै थिएन, चक्लेटको टेन्सन थियो, खा विवेक खा, यही त हो दिन भन्ने हुन्थ्यो। अब डिजरको सानो यत्रो चाहिँ हाम्रो ऊ दिएको थियो, एउटा टोकन अफ लभ जस्तो चाहिँ चक्लेट चाहिँ थियो होइन, त्यति भयो। अनि त्यति बेला चाहिँ घडीको टेन्सन थियो, अब के गर्ने विवेक भन्ने भयो होइन। अन्तिम विकल्पमा डिजुरे थियो, मलाई दाइहरूले दिनुहुन्छ घडी त मैले पाउँछु जसरी नि भन्ने, तर साथीहरूलाई सोधिहालौँ न, किन दाइहरूलाई टेन्सन दिने भनेर साथीहरूलाई सोधिहालौँ भन्ने भयो। गएँ यताउति सोधेँ, त्यसपछि कतै पाएन, कतै नपाएपछि नजित दाइलाई छोपेँ। नजित दाइ अगाडि हुन्थ्यो, हातमा घडी देखिहालेँ, ल दाइ अब इक्जाम सुरु भयो होइन, अब मलाई घडी चाहियो भने त्यो दाइले फुक्लुक्क निकाल्न, लौ जाऊ छिटो आऊ भनेर भन्नुभयो। नाम निकाल्न पऱ्यो त्यति बेला लास्ट मलाई वर्ड के छ भन्दा दाइले भनेको वर्ड मलाई याद छ, नाम निकालेर आइज है बाबु भनेर भन्नुभएको थियो। अनि मैले पछाडि हेरेर चाहिँ हुन्छ दाइ भनेर चिच्चाएर भनेको थियो, मलाई अझै पनि याद छ कि त्यो। अनि अगाडि जाँदै गर्दा चक्लेट खाएँ, अनि अगाडि गइयो, अगाडि गएर चाहिँ इक्जाममा दे दनक त दिइयो होइन। ला थियो नाम निस्किन्न भन्ने, किनकि 15वटा एमसिक्यू त 15वटा कहाँ 15वटाले कहाँ नाम निस्किन्छ र भन्ने भएको थियो होइन। तर सब्जेक्टिभमा त म त बेस्टै भएको थिएँ होइन, अनि त्यो त मलाई कन्फिडेन्सै थियो। तर जब 15 ल्याउँदैमा कहाँ नाम निस्किन्छ र भन्ने त ऊ थियो होइन। बाहिर आउँछु, बाहिर आइसकेपछि चाहिँ अब डिस्कसन भयो त्यहाँ सबैसँग, एमडी दाईसँग डिस्कसन भयो, एमडी दाई त हुनुहुन्थेन, हाम्रो विकास दाईसँग डिस्कसन भयो, विकास दाईसँग डिस्कसन भयो। डिस्कसन गर्दै गर्दा सब्जेक्टिभ सबै मिलेको रहेछ, अनि सबै राम्रोसँग गरेकै रहेछु, सबै केस लजहरू यताउति सब हालेको रहेछु। केस लज त कस्तो छ भन्दा केस लजको कुरा गर्छु है, केस लज त म आउने बित्तिकै होइन, मलाई चाहिँ क्लासमा दाई आउनु, नजित दाई आउनु भएको थियो सायद, नजित दाई आउनु भएको थियो, 50वटा केस लज त लेखिदिइहाल्नु भएको थियो कि। आउने बित्तिकै सबैभन्दा फाइदा भनेको एडभान्स यस कुरा के भनेको चाहिँ डिजिरमा आएर 4 दिन क्लास जोइन गर्छु, 4 दिनपछि त म त छोडिदिन्छु भन्नुहुन्छ नि, फाइदा के थाहा छ, 4 दिनको पनि हजुरले फाइदा पाउनुहुन्छ, 4 दिन आउँदैमा पनि टेस्ट लिँदा पनि फाइदा पाउनुहुन्छ। के फाइदा पाउनुहुन्छ, केस लजहरू, मजाको केस लजहरू पाउनुहुन्छ, एक्सपिरियन्स पाउनुहुन्छ, प्रकाश रावत सरको या कुनै अरू म्यामहरूको, सुजाता म्यामहरू, different Mamta ma'am best ma'am, Mamta म्यामहरूको धेरै हुनुहुन्छ, म्यामहरूको क्लास पाउनुहुन्छ होइन। अनि त्यसबाट हजुरलाई आफै के लाग्छ भन्दा होइन 4 दिन होइन अब त म डिजरमै पढ्छु भनेर त आफै सोच्नुहुन्छ कि अरू केही गर्नै पर्दैन। त्यति भयो।
अनि मेन कुरा चाहिँ डिजुरेमा अर्को कुरा है, मेन इम्पोर्टेन्ट कुरा जुन चाहिँ बिर्सिनै हुन्न, अनि मेन फ्याक्टर अफ डिजुरे के डिजुरेमा कस्तो छ भन्दा चाहिँ सबैजना म्यामले चाहिँ डिजुरेले कसलाई मात्र अलो गर्छ पढाउनलाई भन्दा चाहिँ मास्टर मात्र गरेको म्यामलाई, मास्टर भएको म्यामहरूलाई ऊहरूलाई चाहिँ बल्ल डिजुरेले चाहिँ के गर्छ, अलो गराउँछ, पढाउनलाई अलो गर्छ। त्यही भएर यहाँ हजुरलाई फाइदा के छ भन्दा चाहिँ त्यो ब्याचलर पढाएको स्टुडेन्टहरू, ब्याचलर हुन्छ नि fifth sem, six sem, eight sem, nine सेमतिर पढ्ने दाइहरूले त्यो चाहिँ आएर पढाउने त्यो काम गर्दै गर्नु न। यहाँ एलएलएम भ्याएको बिएलएलबी पास आउट स्टुडेन्टहरू, म्यामहरू, ममता म्याम जस्तै सुजाता म्याम, प्रकाश रावत सर, उहाँहरूले आएर पढाउनुहुन्छ। अब त्यो लेभलको गाइडेन्स पाउनुभयो भने, त्यो लेभलको सर, त्यो लेभलको एक्सपिरियन्स टिचर्सहरूले यदि हजुरलाई सिकाउनुहुन्छ भने हजुरको नेपाल ल क्याम्पसमा नाम निक्लिन्न होला र? आफैले आफैलाई क्वेसन गर्नु न, कसरी नाम कसरी निक्लिन्न होला, आफैले आफैलाई क्वेसन गर्नु होइन। अनि अब विशेष कुरा त त्यही भयो। अनि घडी उ भइसकेपछि बाहिर आइयो, बाहिर आइसकेपछि अब यस्तो अब मोज मस्ती हान्नलाई यताउति साथीहरूसँग घुम्न गइयो, घुम्न गइसकेपछि रिटर्न आइयो। त्यसपछि राति डिजुरीले चाहिँ त्यो सब हुन्छ नि उत्तिखेर कि म घर पुग्दा चाहिँ डिजुरीको तर्फबाट के आएको थियो भन्दा एन्सर आइसकेको थियो कि एमसिक्यू यो यो राइट हो, एबिसिडी सबै उसको चाहिँ एमसिक्यूको एन्सर आइसकेको थियो। एन्सर आएको थियो, चेक गरेँ, 15वटा मिलाएर चाहिँ ठिक छ विवेक, निश्चय निस्किन्छ, ननिस्के निस्किन्न भन्ने भयो। त्यसपछि त अब फाइनल्ली अब हो बुटोल जानै पाएको थिएन, बुटोल गएँ, मस्त इन्जोय गरेँ। अब चाहिँ रिजल्टको एक्सपिरियन्स यस्तो रमाइलो छ नि त, रिजल्टको एक्सपिरियन्स त झन् रमाइलो छ। अब म भनेको मान्छे कस्तो भन्दा चाहिँ अब भुसिया कुकुर सुत्छ नि, त्यो मस्त सुत्ने हो, फेरि बिहान फेरि त्यस्तो हुन्छ होइन। अब सुतेको थिएँ म होइन, अनि टक्क लाएर लगभग 7:30 8 बजीको कुरा थियो होला होइन, सुतेको थिएँ, मस्त पारामा सुतेको थिएँ। ओहो रिजल्ट त कहिले भोलि आउँछ भने मलाई थाहा पनि थिएन, किनकि फेसबुक हेरेको थिएन, म आफै काममा बिजी थिएँ, नर्मल काममा। अनि त्यसपछि चाहिँ रिजल्ट आयो भने त मलाई थाहा पनि थिएन। अनि बिस्तारामै थिएँ, निन्द्रामा त फोन आउँछ, एउटा फोन आयो, अनि हेलो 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 मात्र गरिरहेको छ त्यो मान्छे, को रहेछ भने। अनि त्यसपछि चाहिँ हेलो हेलो, निन्द्रामा त थिएँ, अनि अब निन्द्रामा त हेलो हेलो त हुन्छ। अब मलाई के लाग्यो, सपना देख्यो होला भन्ने भयो कि। अनि त्यसपछि त के गर्थेँ भन्दा चाहिँ साइडमा राखेँ, अनि सपना देख्यो होला, सपना देख्यो होला भन्ने भयो। फेरि टिडिङ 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 टिडिङ, मेरो फेरि टुकटुक मोबाइल थियो कि त्यति बेला, अनि टिडिङ टुडुनुङ टुङ टुडुनुङ टुङ गर्थ्यो कि त्यति बेला मोबाइल चाहिँ। अब त्यो टुकटुक मोबाइलमा नोकिया त हुन्छ नि त, टुडुनुङ टुङ टुडुनुङ टुङ गर्दै बज्यो। अनि फेरि उठाएँ, हेलो हेलो भन्दा दाइले फोन गर्नुभएको रहेछ, सुशील बेलबासे दाइले, मेरो 11 12 पढ्दा चाहिँ दाइ हुनुहुन्थ्यो हाम्रो कालिकामा, जसले चाहिँ आरम्भबाट जो उ पढ्नु भएको थियो। सो त्यो दाइले चाहिँ फोन गर्नुभयो, अनि बाबु ल कङ्ग्रेचुलेसन, तिम्रो नाम निस्क्यो भन्नुहुन्छ। अनि म त होइन दाइले मजाक गरेँ, दाइले उडाउनु थालेँ, कहाँ रिजल्ट त अहिले रिजल्टको त घोषणा पनि भएको थिएन, त्यसै दाइले जे पायो त्यही कुरा गर्नुहुन्छ भने। अनि त्यसपछि कहाँ दाइ रिजल्ट त आएकै छैन नि भने, बाबु हिजो राति आएको नोटिस आएको, हिजो राति रिजल्ट पब्लिस भएको बाबु। अनि राति हो कि बिहान सायद कतिखेर भएको थियो, दाइले चाहिँ मलाई राति पब्लिस भएको थियो भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ पब्लिस भएको बाबु, अब तिम्रो चाहिँ 33 नम्बरमा नाम निक्ल्यो, 33 नम्बरमा नाम निस्किएछ, ल कङ्ग्रेचुलेसन्स बाबु, डिजुरे पढेर बेस्ट गऱ्यौ, हामी त पढ्दैन, हाम्रो त अब निस्किएन, अब तिमीले चाहिँ आफ्नो ड्रिम चाहिँ बनाउन पर्छ भन्नुभयो। म त ल दाइले यति सिरियस कुरा गरे, सिरियस भएर कुरा गरे हो कि हो कि जस्तो लाग्यो। उठेँ, उठिसकेपछि मलाई पठाइदिनु भयो, पिडिएफ पठाइदिनु भयो, खोलेँ, खोलिसकेपछि त फर्स्ट पेजको 33 नम्बरमा चाहिँ विवेक पन्थी, साइडमा चाहिँ गुल्मी लेखेको रहेछ। अब म त कस्तो शङ्का लाग्यो कि, किनकि म त रूपन्देहीमा बस्थेँ नि त, अब गुल्मी कसरी आयो भन्ने शङ्का लाग्यो। अनि बल्ल याद गरेँ, ओहो कहाँ किन नआउँदा गुल्मी, म त जन्मदर्तामा पनि गुल्मी छ, मैले लेखाउँदा पनि त गुल्मी लेखाएको भनेर चाहिँ मलाई त्यत्रो कन्फर्मेसन भयो। अनि म यति खुसी भएँ, 33 नम्बरमा नाम निस्क्यो मेरो भनेर खुसी भएँ। त्यति बेला लास्ट रिग्रेट मलाई के भयो थाहा छ, मैले डिजुरीको बुस्टर डोज किन पढेन भन्ने मलाई रिग्रेट भयो कि अझै माथि नाम आउँथ्यो नि त, हुन त केही पनि हुँदैन, तर टप 10मा नाम आएको भए सानै छुट्टै हुन्थ्यो क्लासमा अब होइन, अब 4-5 वर्ष चाहिँ सान गर्न हुन्थ्यो, अब भाइ बहिनीलाई पनि ए हाम्रो त यति नम्बरमा नाम निस्केको छ यस्तो यस्तो भनेर सान दिन हुन्थ्यो। अब 33तिर निक्लिसकेपछि त्यति सान दिन मिलेन होइन। अब त्यो बुस्टर डोजको कारणले चाहिँ मलाई अझै पनि रिग्रेट, अझै पनि यो मनमा रिग्रेट छ। सो हजुरहरूले त्यो रिग्रेट नगर्नु होला है। डिजुरी आइसकेपछि डिजुरीले दिएको हरेक नोट पढ्नुहोस्, हरेक नोट पढेपछि नाम निस्किन्छ फर्स्ट कुरा, तर नाम अगाडि निकाल्न छ आफूले सानपट्टि, त्यही मैले गरेको सानपट्टि देखाउन छ, त्यो सानपट्टि गराउन छ, या फिर हुन्छ नि फर्स्ट भएर चाहिँ हजुरको महिनाको 1.5 लाख जति, सरी वर्षको 1.5 लाख पाइन्छ, स्कलरसिप पनि पाउन छ भने, फर्स्टै हुन छ भने चाहिँ केही गर्नु पर्दैन। ममता म्यामको जुरिस्प्रुडेन्स, सुजाता म्यामको क्लास, प्रकाश सरको, अनि त्यसपछि चाहिँ विकास सरको, एमडी सरको, अनि कहिले काहीँ नजिक दाइ पनि आउनुहुन्छ क्रिएटिभ सिकाउन, त्यो पनि सब हुन्छ नि। त्यो जस्ट आउने, डिजुरीको नोट पढ्ने, सेकेन्ड थिङ अब हजुरलाई बुस्टर डोज पढ्ने, थर्ड थिङ भनेको चाहिँ लास्ट थिङ भनेको चाहिँ के गर्ने भन्दा चाहिँ अब हजुरलाई नाम अगाडि निकाल्न छ भने चाहिँ फर्स्टैमा नाम निकाल्न छ भने एक्स्ट्रा पढ्ने, जस्ट त्यति गर्नुहोस्। त्यति गरिसकेपछि हजुरको डिजुरीमा नाम 100, सरी नेपाल ल क्याम्पसमा नाम 110% निक्लिन्छ। अरू कुनै पनि इन्स्टिट्युट जानु पर्दैन, कतै पनि नधाउनु। म भनेको बुटोलमा 4वटा 5वटा इन्स्टिट्युट धाएर म काठमाडौँमा आएको कि, म चारवटा पाँचवटा इन्स्टिट्युट धाएर म काठमाडौँ आइसकेपछि चाहिँ मलाई बल्ल रियलाइजेसन भएको। सो मैले आफ्नो जुनियरहरूलाई, हजुरहरूलाई के एक्सपिरियन्स सेयर गर्न चाहन्छु भन्दा कतै पनि नधाउनु, कतै पनि अल्मलिन पर्दैन, ढुक्क हुनु, मनमा एउटा विश्वास लिएर आउनु, ढुक्क निस्किन्छ भनेर आउनुहोस्।
आइसकेपछि डिजुरीले त्यो विश्वास हजुरको टुट्न दिने छैन। अहिले भनेको कुनै पनि गफ होइन, यो भनेको रियल एक्सपिरियन्स हो, रियल कुरा मैले सेयर गर्दैछु। डिजुरी आउनुहोस्, हजुर विश्वासका साथ आउनु, बाँकी काम डिजुरीमा छोडिदिनु, डिजुरीले सबै चिज गरिदिनेछ। हजुर नेक्स्ट टाइम चाहिँ 2083मा चाहिँ हजुर चाहिँ हाम्रो चाहिँ जुनियर भएर आउनुहुनेछ। सो आशा छ मैले हजुरलाई जुनियरहरूको रूपमा देख्न सक्छु होला। सो त्यही हो, टेन्सन नलिकन आउनुहोस्। हस्, धन्यवाद, thank you.